और ये तो हम तो फिर भी नजदीक में ही है, बाकी लोग यानी कि आउट ऑफ इंडिया से भी बाहर जाते हैं, खाली उनका मैसेज ही है।
जी जी।
सन्देश यो विश्वभरि सबै शान्तिको लागि फैलाइदिनुहोस् होइन।
आस्था राख्ने आजको भ्लग तपाईँहरूले यही आधारित देख्न सक्नुहुनेछ।
शान्ति सम्भव छ,
तर लडाइँ गर्नु पर्यो भने एकदम सबै भव्य छ। पानी पनि आइराखेको, पानी आयो भने के होला यहाँ? सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई दर्शन भेट गर्न चाहे। म आज सैना मैना बुटोल महानगरपालिकामा गुरु महाराज यहाँ आउनुहुँदैछ। जति पनि आत्मज्ञान लिएको उहाँले ज्ञान दिँदै हुनुहुन्छ। मैले पनि मम्मीलाई पोखराबाट यहाँ लिएर आएको थिएँ। आत्मज्ञानमा प्रभावित हुनुहुन्छ मेरो मम्मी, त्यस कारणले यो केही एक्टिभिटिजहरू अहिले गुरु आउँदै हुनुहुन्छ 7 बजे, त्यसमा हामीले देखाउन सक्दैन होला सायद सेक्युरिटीको लिहाजले गर्दाखेरि। अहिले मैले के भन्न चाहन्छु भने ल हेर्नुहोस्, यो एक्टिभिटिजहरू सैना मैनाबाट इन्टरनेसनल क्रिकेट मैदान रङ्गशाला बुटोलबाट मैले देखाउँदैछु। ल हेर्नुहोस्, यहाँ गुरु आएर जति पनि प्रवचन छ उहाँले दिनुहुन्छ। ल हेर्नुहोस्, यो धर्ममा आस्था राख्ने आजको भ्लग तपाईँहरूले यही आधारित देख्न सक्नुहुनेछ। र मैले सकेसम्म यहाँको यो धर्ममा अनुभव हुनुहुन्छ उहाँहरूसित मैले इन्टरभ्यू पनि लिने प्रयास गर्नेछु। र अगाडिको प्रसारण तपाईँहरूले सैना मैना बाट क्रिकेट रङ्गशाला मैदानबाट देख्न चाहन्छु। ल सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरूलाई मैले यहाँ हेर्नुहोस् यो भिड भड़ाका देखाउन चाहेँ। म आज मैले भने पोखराबाट हिजो हामी आएको हो। यहाँ न बस्ने होटल पाइएको छ न सुत्ने ठाउँ पाइएको छ। यस्तो हालत छ। लगभग यहाँ 5 लाख मान्छेहरू पुगेको छ। गाडीको पनि मैले तपाईँहरूलाई प्रसारण देखाउने छु। ल हेर्नुहोस् त, यहाँ मतलब यस्तो भिड छ कि आत्मज्ञानमा जो पनि आस्था राख्नुहुन्छ उहाँहरू सम्पूर्ण त्यसमा आबद्ध हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँबाट फुल प्रसारण देखाउनु मैले मिल्दैन। यो इन्टरनेसनल रङ्गशालाको ग्राउन्ड खचाखच भरिएको छ। मैले के भन्न चाहन्छु भने जति पनि यो आस्था राख्नुहुन्छ सम्पूर्ण हेर्नुहोस्। म हिजो आएँ, मैले हेरेँ यहाँको एक्टिभिटिजहरू, भिड भडाकाबाट लिएर यहाँ बस्ने खानेको यति मान्छेको भिड छ कि गाडी राख्ने ठाउँ पनि छैन। त्यो पनि मैले देखाउने छु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ भित्रको अहिले लगभग मर्निङ टाइममा हो। यहाँ 2 बजेबाट लाइनमा छ मान्छेहरू भित्र आउनको लागि।
त्यही पर्दामा हेर्नु,
ल हेर्नुहोस्, यो पर्दाबाट फुल प्रसारण हुन्छ।
हेर्ने चाहिँ पर्दामै
अब केही समयपछि गुरु आउनुहुन्छ। यहाँ सामाजिक सञ्जालमा हामीले भिडियो लगाउन सकिँदैन, ब्यान्ड छ।
कति बजे हो आउने?
ल हेर्नुहोस्, अहिले मैले यहाँको एक्टिभिटिजहरू तपाईँहरूलाई प्रत्यक्ष देखाउन चाहेँ। ल हेर्नुहोस् त, खचाखच ग्राउन्ड भरिएको छ। लगभग 5 लाख मान्छे हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो बाहिर पनि त्यस्तै छ, भित्र पनि त्यस्तै छ। ल हेर्नुहोस्, यो इन्टरनेसनल रङ्गशाला सैना मैना बुटोल महानगरपालिकामा पर्छ। ल हेर्नुहोस्, भनौँ या के भनौँ, मेरो मम्मी पनि यो संस्थामा आबद्ध हुनुहुन्छ धेरै पहिलाबाट। हेर्नुहोस् यहाँ, ओ my God, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, पानी पनि पर्ला जस्तो छ। अचम्मै कडा चेकिङ छ, कडा चेकिङ छ। लगभग सुन्नुमा आएको छ कि 500 गाडी इन्डियाबाट प्रवेश छ यहाँ भनेको छ। र प्लस अब पानी आउनको लागि पनि एकदम जिरो डिग्रीमा छ। ल हेर्नुहोस्, ओ my God, मान्छेको भिड भडाका मैले तपाईँहरूलाई प्रत्यक्ष देखाएँ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई म पोखराबाट यहाँ आइसकेपछि यो भिड भडाकामा देखाऊँ भनेर प्रत्यक्ष जानकारी दिने होइन, त्यो मैले तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस्, यहीँबाट गुरु महाराजले प्रवचन दिनुहुन्छ। केही समयपछि उहाँ यहाँ प्रवेश गर्नुहुन्छ। आत्मज्ञानको गुरु हुनुहुन्छ, धर्मगुरु। मेरो च्यानलमा दुई शब्द बोलिदिनुहोस् त। तपाईँ कहाँबाट आउनुभयो?
म हेटौँडाबाट आएको।
हेटौँडाबाट आउनुभयो। हजुर
महाराजजी अहिले उहाँको 1957मा जन्म भयो।
हजुर
अनि उहाँ विश्वमा चाहिँ ज्ञानको, आत्मज्ञानको प्रचार गरिरहनु भएको छ।
हजुर
अब त्यो आत्मज्ञानले गर्दा जब साधना गर्छ त मान्छेमा शान्ति आउँछ।
हजुर, शान्ति आउँछ।
उहाँले शान्ति दूत हो, शान्ति दूत हो, शान्ति के अरे प्रचार गरिरहनु भएको
हजुर गर्नुहुन्छ। उहाँ विश्वमै प्रख्यात व्यक्ति हुनुहुन्छ होइन, शान्तिको लागि
छ शान्तिको लागि। शान्ति कब हुन्छ? जब आफ्नो ध्यान हुन्छ, होइन?
ध्यान हुन्छ। हजुर,
ध्यानमा मग्न भएपछि आफै शान्ति हुन्छ।
शान्ति हुन्छ,
त्यस कारणले उहाँको के अरे ज्ञान प्रचार गरिरहनु भएको छ। त्यो ज्ञान प्रत्येक व्यक्तिले त्यो लिनुपर्छ।
लिनुपर्छ भन्ने तपाईँको भनाइ छ। ल यहाँ
लियो भने पुरा विश्व शान्ति आफै हुन्छ।
आफै हुन्छ। र लगभग यहाँ कति मान्छे उत्रियो होला? 3-4 लाख, 5 लाख लगभग होला होइन,
होला होला, 5-7 लाख 10 लाख जति होला।
5 लाखभन्दा बढी
बढी छ, त्यो दावा गर्नुहुन्छ। ल एकदम खुसीको कुरा हो।
उहाँ बाबा पनि जस्तो होइन, दाढी मुछ बढाएको होइन, उहाँ सुट बुट प्यान्टमै आउनुहुन्छ।
हजुर हजुर हजुर
अनि जस्तो भेष छ संसारको त्यही भेषमा आएर उहाँले ज्ञानको प्रचार गर्नु।
जसको उहाँको मेन भनाइ छ कि यो संसारको स्थितिमा शान्ति मान्छेले खोजेको छ, त्यो शान्ति सम्भव छ
हजुर हजुर, छ,
तर लडाइँ गरिरहेछ,
र त्यो
तर लडाइँ गर्नु पर्यो, गरिरहेछ।
लडाइँ गरिरहेछ,
शान्ति सम्भव छ र शान्ति सम्भवको लागि उहाँले त्यो विषयको ज्ञान चाहिँ पुरा प्रत्येक व्यक्तिको भित्र छ र त्यो चाहिँ देखाउने उहाँको काम हो
हजुर छ, उहाँको काम हो। अब देखाइरहनु भएको छ, सुस्थ सुस्थ सबैलाई आत्मविश्वास छ भन्ने तपाईँहरूको धारणा छ होइन,
र देखाइरहनु भएको छ। विश्वास र यतिजना आएछ, एक आपसमा सबैलाई विश्वास छ।
लडाइँबाट शान्ति आउँदैन,
विश्वास छ।
तर लडाइँबाट शान्ति हुँदैन फेरि।
हजुर, लडाइँबाट शान्ति हुँदैन। ल मेरो च्यानलमा दुई शब्द राखिदिनु भयो, तपाईँको दिन शुभ रहोस्।
हस्।
Thank you so much. मान्छेको त्यस्तै भिड भडाका छ, हेर्नुहोस् यहाँ, ओ my God. त्यस कारण मैले के भन्न चाहन्छु भने युट्युबको साथीहरूलाई आस्था राख्ने। अब मैले सानो इन्टरभ्यू पनि देखाएँ यहाँ, बात गर्न सोसल मिडियामा राख्न पनि सायद दिँदैन होइन। अब गुरु महाराजजी आउनेवाला हुनुहुन्छ, त्यस कारणले मैले फेरि पनि जति हुनसक्छ त्यो तपाईँहरूलाई प्रसारण देखाइराखेको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, मान्छे मान्छे देखेर हिँड्ने स्थिति छ, त्यस्तो भिड भडाका छ कि यहाँ। ल हेर्नुहोस्, ठुलो पानी पर्ने सम्भव छ। पुलिसको पनि त्यस्तै जमर्को छ यहाँ, राम्रो सेवा सुविधा दिएको छ। ल हेर्नुहोस् पुलिसको अधिकारीहरू, ल हेर्नुहोस्, महाकुम्भ मेलाभन्दा पनि अझै खतरनाक देखिराखेको छु मैले। ल हेर्नुहोस्, सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरूलाई मैले दर्शन भेट गर्न चाहन्छु। मैले यहाँ आत्मज्ञानमा सेवा दिने दाईलाई भेटेँ र उहाँहरूले आफ्नो आफ्नो हिसाबले सेवा दिनुभएको छ। मैले दर्शन गर्न चाहेँ, दर्शन। र तपाईँ यहाँ सेवा दिनुभएको छ, यहाँ गुरु पनि आउनुहुन्छ। मेरो आमाले पनि आत्मज्ञानको भरपुर 5 सालबाट सेवा दिइराख्नु भएको छ कि यहाँ आज आउँदै हुनुहुन्छ, कति सालको बाद आउँदै हुनुहुन्छ। यस्तो कुम्भ मेला भन्दा पनि अझै खतरनाक छ, केमा यति भाती मान्छेहरू जम्मा भइरहेको छ?
यस्तो हाम्रो गुरु महाराजजी
अलि चर्को बोल्नुहोस् त।
11 वर्षपछि होइन नेपालमा आइरहनु भएको छ होइन।
हजुर हजुर हजुर
उहाँ नेपालमा उहाँको कार्यक्रम भइरहेको थिएन।
हजुर
बल्ल बल्ल 11 वर्षपछि हाम्रो यो जनमानसले हाम्रो जम्मै उहाँको सत्सङ्ग सुन्नलाई, उहाँलाई दर्शन गर्नको लागि यहाँ हाम्रो सेना मैदानमा होइन आइपुग्नु भएको छ उहाँ होइन।
हजुर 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 हजुर,
उहाँलाई हामी हृदयबाट नै हामी स्वागत गरिरहेको
स्वागत गरिराख्नु भएको छ। मान्छे मैले देखेको छु 3-4 लाख भन्दा पनि धेरै छ कि। गाडी पनि तपाईँको 500 गाडी त इन्डिया नेपालबाटै छ, ए हो सरी इन्डियाबाटै भने एकदम सबै भव्य छ।
धेरै छ मान्छे नेपालबाटै
पानी पनि आइरहेको, पानी आयो भने के होला यहाँ,
पानी आएछ। पानी आयो भने उहाँलाई अलिक असजिलो होला जस्तो छ, तर यो पानी मलाई लाग्छ कि चाँडै
असहज होला जस्तो छ होइन। हजुर, चाँडै नै बिदा हुन्छ। ल ल ल, यस्तो आस्था राखेको मान्छे त हेर्नु तितर र बितर भइसक्यो होइन।
लागिरहेको छ।
गरिरहेका ठाउँमा होइन, उहाँहरू हृदय धारण गरेर अब लुत लाग्ने पानीबाट बच्नु कोसिस गर्नु होला।
हजुर, पानीबाट बच्नु पर्यो। हजुर,
त्यस्तै हतार गर्नु पर्ने समय छैन।
छैन,
हामी बिस्तारै हामी अब स्पेसल हामीले हुन्छ, बिस्तारै हुन्छ।
व्यवस्था हुन्छ।
हामी लुत लाग्छ होइन, बिस्तारै हामीहरू जहाँ छ नि यहाँबाट टेन्टहरू हेर्न उहाँहरूमा लुत लागेर हुन्छ होइन।
हजुर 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 हजुर।
मेरो पनि अलिक सेवा छ, स्पेसल निगाह गर्ने। उहाँले पानी परेपछि आँट्न सक्नुहुन्न, त्यसैले म हजुरसँग बिदा लिन।
ल, thank you so much, तपाईँको दिन शुभ रह्यो है। ल हेर्नुहोस्, पानीले गर्दाखेरि पुरा प्रोग्राम डिस्टर्ब गरिदियो। ल हेर्नु त, यहाँ गुरु महाराज को प्रवचनभन्दा पहिला मान्छे तितर बितर भइसकेको मैले जानकारी लिएँ। ल हेर्नु, पुरा आफ्नो यस्तो यस्तो कागजहरू उडेर पुरा पानीले गरेर पुरा हेर्नुहोस्, यहाँ सैना महिनामा पुरा तितर बितर गरेको मैले विवरण तपाईँलाई देखाएँ। यहाँ 8 बजेबाट प्रोग्राम सुरु हुनुपर्ने हो, तर पानीले बिजोग बनाएको कारणले गरेर मान्छेको तितर बितर छ। लगभग 4-5 लाख मान्छेलाई मैले यहाँ भएको तपाईँहरूलाई देखाएँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो पार्किङ एरिया के, ओ my God, यो पानीले गरेर यस्तो छ। ल हेर्नुहोस्, पार्किङ एरिया पुरा ए टु जेड, यहाँ 5वटा पार्किङ आएको छ यता इन्डियाबाट प्लस नेपालबाट गाडीहरूको। ल ध्यानको लागि लगभग वहीँसम्म त गाडी फसेको छ दलदलमा यहाँ। ल हेर्नुहोस्, ओ my God, ल हेर्नुहोस्, गुरुको प्रवचन खतम भइसकेको जानकारी मैले पाएको छु। हाम्रो मम्मी पनि यहाँबाट आउँदै हुनुहुन्छ। प्लस यहाँ के बताउँ, ल हेर्नुहोस् कस्तो भिड छ यही प्रोग्राममा। मैले पनि मम्मीलाई लिएर आएको थिएँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शकवृन्द, आत्मज्ञानको प्रोग्राममा जो गुरु आउनुभएको थियो त्यो लगभग सकिएको जानकारी मैले तपाईँहरूलाई बताएँ। यो भिड भड़ाका लगभग 4-5 लाखको देखेँ मैले। यो तपाईँको पार्किङ एरियातिर ल्याएको हो मैले। ल हेर्नुहोस् दर्शकवृन्द, तपाईँहरूलाई पार्किङ एरियातिर मैले ल्याएको छु। पानीले गरेर एकदमै डिस्टर्ब भयो, त्यस कारणले भिड भडाका हेर्नुहोस्, इन्डियाबाट लगभग 500 गाडी आइपुगेको जानकारी आएको छु। राजस्थान से है सर, ये आपका गुरु का प्रोग्राम खत्म करके आया, अब कैसा लगा आपको, क्या क्या बोला, थोड़ा बता दीजिए मेरा यूट्यूब देखने वाला।
हाँ जी राज जी। प्रेम राउत जी ने तो ये कहा है कि मरने के बाद आपके साथ कौन जाता है, जब तक ये आपका श्वास है, जब तक आप अपने आप के साथ में हो, तो इसलिए बहुत बढ़िया आप अपने आप साथ बने रहिए और श्वास को पहचानिए और श्वास के साथ आनंद लीजिए, प्रेम राउत जी ने बोला है।
हाँ जी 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 जी
और हमेशा ये कहते हैं शांति अपने अंदर है और शांति का आनंद लेते रहिए, ये कहते हैं आदरणीय प्रेम राउत
जी। और सर मैंने वहाँ जाके देखा लगभग 3-4 लाख जनता था, है ना।
जी।
तो अभी काठमांडू में भी 9 को जा रहे हैं शायद, 9 या 10 को, है ना।
अच्छा, हाँ
तो वहाँ का उनका प्रोग्राम है। तो आपको जितने भी ये आपका आज यहाँ आया ना, आपने ये विषय में है ना, आप तो इसमें सब समर्पित होगा, क्या बोलना चाहते हैं आप?
हाँ, वो नहीं, वो तो मैंने धर्म के लिए नहीं कहते हैं, वो सबसे बड़ी अपने आप को मानवता के बारे में कहते हैं।
जी
धर्म तब तक मनुष्य होगा तो धर्म सब कुछ होते हैं अपने आप में, लेकिन वो अपने आप से मिलने के लिए कहते हैं। और प्रेम राउत जी का मैसेज सिर्फ अपने आप से मिलाता है, ये सबसे बड़ी है।
जी, मिलाता है,
और मानवता और शांति का संदेश इसी को अपने आप से मिलाता है, धर्म
मिलाता है
અમે તો કઈ કે ભાઈ આપણા અંદર જતો
से नहीं मिला।
दूसरों के बारे में नहीं बोलते, खुद के बारे में
સાસ आ नी,
खुद।
बोलते हैं। खुद के अंदर जाके देखोगे अंदर क्या चीज है।
सांस आ रहे जा रहे।
जी
ऐसी चीज है कि शक्ति अपने अंदर है खुद।
खुद। तो आप कहाँ, राजस्थान से आया?
नहीं, राजस्थान ब्यावर अजमेर।
राजस्थान कौन से जगह से?
हाँ जी, बस वो इनका संदेश नहीं हमको यहाँ तक लेके आए हैं ये तो, और ये तो हम तो फिर भी नजदीक में ही है।
अजमेर से आया। इतना दूर से भी आप लोग आया, लेके आए। जी
बाकी लोग यानी आउट ऑफ इंडिया से भी बाहर जाते हैं, खाली उनका मैसेज ही है।
जी
उस मैसेज के ताकत से लोग दूर से लाखों लोग चला के आते हैं जाते हैं।
चलो सर
बैठने के बाद जितना आपका स्थान सहारा जा रहा जितना आपको हारने की
जी,
हमको बहुत प्रेरणा मिलती है, आते हैं, बहुत खुशी होती है हमको।
चलो बहुत अच्छा लगा, इतना दूर दूर से आ रहे हैं, मैं ब्लॉग बना रहा हूँ, आपका दिन शुभ रहे।
धन्यवाद है प्रेम राव जी का, इन्होंने अवसर दिया, आपका भी धन्यवाद।
Thank you so much sir, thank you, thank you दिदी।
okay.
ल सम्पूर्ण लोकप्रिय युट्युबको साथीहरूलाई हामी पोखराबाट हिजो यहाँ यो आत्मज्ञानको जो प्रोग्राम थियो, यहाँको गुरु आउनुभएको थियो, त्यसको बारेमा मलाई त्यति नलेज छैन। हाम्रो मम्मी पनि भिडभडाकामा भर्खर आइपुग्नु भयो। हिजो हामी मर्निङमा 5 बजे हिँड्ने थियो र राति अब के हालतमा बसियो यो भिडभडाकाबाट तपाईँहरूले बुझिसक्नु भएको छ। र त्योभन्दा पनि पहिला मम्मीलाई दर्शन गर्न चाहेँ। आन्टीलाई नमस्ते, आन्टीलाई पनि नमस्ते। र सर्वप्रथम मम्मी, आज तपाईँ होइन अब यत्रो पोखराबाट आइयो, धेरै स्ट्रगल गरेर होइन, योसित तपाईँ सम्बन्धित छ, के भन्नुभयो गुरुले? गुरुको बातमा के रहस्यमय छ कि यत्रो 3-4 लाख मैले भित्र पनि जनताहरूलाई उतार्ने, अब त्यो विषयमा के भन्नुभयो, के छ विचार, केही भनिदिनुहोस् त।
गुरुले के भन्नुभयो भने यो किचडो छ, राम्ररी आनन्दले जानुहोस् है भनेर भन्नुभएको थियो।
हजुर, अरू के के भन्नुभयो त्यहाँ?
त्यहाँबाट त्यहाँ त्यो भिडभाडमा त सुन्दा नि सुनिएन है।
सुन्दा नि सुनिएन। ल ठिक छ,
आरामले जानुहोस्, आनन्द लिनुहोस्, यो जिन्दगी राम्रो छ भनेर भन्नुभएको थियो।
भयो, एकदमै यसैमा सबै खुसी छन्।
हजुर, यसैमा हामी आनन्द छ।
आन्टीलाई दर्शन गर्न चाहे।
ल भन्नुहोस्।
दर्शन आन्टी पोखराबाटै हुनुहुन्छ होइन? पोखराबाटै आउनुभएको छ, सायद नाइट बसमा आउनुभयो आन्टी। आन्टीको नाम बताइदिनुहोस् त।
मिना भण्डारी।
मिना भण्डारी हुनुहुन्छ। र आन्टी आज प्रोग्राम अलिकति डिले पनि भयो होइन, म भित्र गएर पनि सुट गरेको छु, तर उहाँको अब प्रवचन देखाउन सकिन्न सोसल मिडियामा, त्यस कारणले अब मलाई यसको विषयमा त्यति आइडिया छैन। अब लगभग मैले यहाँ पार्किङमा देखे अनुसारको 500-600 गाडी इन्डियाबाट पनि आएको छ, नेपालबाट त्यस्तै छ। र लगभग 3-3.5 लाख टु 5 लाखको हाराहारीमा मान्छे मैले देखेँ। र यो आत्मज्ञानमा जो कि गुरु आउनुभयो होइन, अब उहाँको विषयमा मलाई त्यति नलेज छैन। मेरो सामाजिक सञ्जाल हेरेर बस्ने साथीभाइलाई यत्रो मान्छे आउनको रहस्य यसो खुलाइदिनुहोस् त आन्टी।
धन्यवाद बाबु। उहाँले के भन्नुहुन्छ भने आफ्नै मनमै आनन्द लिनु, जे पनि आफ्नै मनमैबाट हुन्छ।
हजुर हजुर
सारा अब ब्रह्मा विष्णु महेश्वर पनि हामीमै हुनुहुन्छ।
हजुर
ब्रह्मा विष्णु महेश्वर पनि सबै ऋषिमुनिहरूले नै उहाँकै आराधना गर्नुहुन्छ र हामी पनि उहाँकै ज्ञान सुनेर आनन्द लिनुहोस्।
हजुर
अब अझ कहीँ भड्किनु नभड्किनु, भड्किए पनि मनमा आनन्द लिएर सधैँ ज्ञानी भएर सधैँ सदा सुखी रहनु भन्नुहुन्छ।
हजुर भन्नुहुन्छ। यसैमै उहाँको मतलब ठुलो सन्देश छ।
सन्देश
यही सन्देशमा सम्पूर्णले अब कतिपयले विश्वास गरेर नै यति भिड भएको होला होइन।
हजुर हो।
त्यस कारणले मैले के भन्न चाहन्छु भने सामाजिक सञ्जालमा उहाँ यस्तो सभ्य भव्य व्यक्ति होइन, विश्वमै प्रख्यात व्यक्ति हुनुहुन्छ। नेपालमा सायद मैले हिस्टोरी सुने अनुसारको उहाँ 10 सालको बाद आउँदै हुनुहुन्छ होइन, 10 सालको बाद आउँदै हुनुहुन्छ, 10 या 12 सालको बाद आउँदै हुनुहुन्छ।
12 साल भयो।
नमस्ते आन्टी। त्यस कारणले यस्तो भिड भडाका।
नमस्ते।
आन्टी कहाँबाट हुनुहुन्छ? पोखराबाट?
पोखराबाट पोखरा जानुभएको गुरु, हामीले पोखरा पनि गुरुलाई प्रत्यक्ष भेटेका हौँ।
हजुर
पोखराका पनि भव्य र सबै कार्यक्रम भएको गुरुले अझै पनि पोखरा जानु
आन्टी, पोखरा त जानुहुन्छ। अब त यो खुसीको कुरा हो। सायद 2070 सालमा आउनुभएको थियो, जो कि हाम्रो पोखराको इन्टरनेसनल एयरपोर्ट बनेको थिएन, त्यति बेला खचाखच थियो भने अहिले त्यस्तो ग्राउन्ड प्लेस हामीले पाउँदैन।
हो बनेको थियो कता कति
र भगवानको कृपाले एकचोटि पोखरा उहाँ आउनुपर्छ भन्ने मैले ठुलो आशा प्रकट पनि गर्न चाहेँ। मैले पनि मम्मीलाई पोखराबाट लिएर आएँ र यस्तो देख्दाखेरि एकदम खुसी लाग्यो।
हामीले नि त्यही नै प्रत्यक्ष गरे आशा गरे।
सम्पूर्ण जति पनि साथीभाइहरू हुनुहुन्छ, मैले पनि यसको विषयमा विश्लेषण गर्नेछु। र यो आजको सभ्य भव्य भयो र आन्टीहरूले मेरो युट्युब हेरेर बस्ने साथीलाई यो संस्था भनौँ या धर्म भनौँ या उहाँको ज्ञान भनौँ, यसको विषयमा के भन्न चाहनुहुन्छ?
उहाँको ज्ञानले पनि हामीलाई आफ्नो आत्मामा शान्ति मिल्ने भएको हुनाले हामीले उहाँको ज्ञानबाट पनि शान्ति आत्मामा सन्तुष्टि भएको हुनाले हामी उहाँलाई विश्वास गरेका छौँ र उहाँकोलाई भेट्नको लागि हामी आतुर भएर पोखरादेखि त यहाँ चितवन आएका हौँ हामी।
हजुर ल आन्टी, लास्ट युट्युब हेरेर हेर्ने साथीलाई के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद बाबु। यो अब हाम्रो गुरु महाराजको सन्देश यो विश्वभरि सबै शान्तिको लागि फैलाइदिनुहोस् होइन, सबैले आत्मज्ञान प्रचार प्रसार गरेर धेरै योभन्दा धेरै अब आउने आगामी अब कुन सालमा आउनुहुन्छ हाम्रो गुरु महाराज, यहाँभन्दा बढी हाम्रा यति धेरै मान्छेहरूको फेरि यति नै भेला भएर फेरि गुरु महाराजको दर्शन
हजुर
दर्शन
दर्शन पाइयोस् भन्ने ठुलो भावना छ।
पाइयोस्।
र
यो भिडियो हेरेर सब्सक्राइब र लाइक गरिदिनु होला, फैलाइदिनु होला।
राम्रो भयो, राम्रो कार्यक्रम, छोटो मिठो एकदम राम्रो सफल भयो।
अरू त्यही हो।
ल,
पानी आएर बर्साइदिनु भयो हामीलाई, इन्द्रले पानी बर्साए
वर्षाइदिए पनि हामीलाई आनन्द भयो,
पानी आएर वर्षाइदिनु भयो, गुरु महाराज आउने बित्तिकै रोकिदिनु पनि भयो।
रोकिदिनु भयो, रोकेर कार्यक्रम सफल भयो।
ल
हामी त कोटी कोटी धन्यवाद दिएका छौँ।
सफल भयो। कोटी कोटी
ल
गुरु महाराजलाई देख्न पाइनँ कि भन्ने थियो, हामीले देखियो, त्यहीमा खुसी लाग्यो।
धन्यवाद।
मन धर।
ल, तो आप कहाँ से आए?
हम गोरखपुर से हैं।
गोरखपुर से भी आए। यहाँ से लगभग इंडिया से बहुत ज्यादा आ रखा है।
जी, बहुत लोग आए हैं।
ये जो गुरु को मानते हैं तो अब आ रखा है।
हाँ हाँ, हमारे गुरु जो है बहुत ही हम उनके लिए आदरणीय हैं और बहुत ही हम लोग उनका सम्मान करते हैं।
Thank you so much भैया, thank you. ल, सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरूलाई मैले आज गुरु महाराज यहाँ सैना महिना बुटोल महानगरपालिका क्रिकेट मैदानमा आउनुभयो र मैले सम्पूर्ण यहाँको विषयमा विवरण मैले उहाँको प्रवचन नदेखाए पनि एक्टिभिटिजहरू इन्टरभ्यूको थ्रु मैले तपाईँहरूलाई देखाएँ। कस्तो लाग्यो मेरो भ्लग? जस्तोको त्यस्तै प्रक्रिया दिनु होला। जतिले पनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानल विष्णु श्रेष्ठ 447 सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला भन्दै म लगायत हाम्रो मम्मी प्लस आन्टी बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्।